गुड मर्निङ है, सबैजना आराममा हुनुहुन्छ भन्ने आशा गरेको छु। म पनि ठिकै छु होइन। अनि आज पनि टक्क डेन्जर कुहिरो लागेको छ फेरि आज होइन, किन हो कुन्नि। अब गर्मी सुरु हुन लागिसक्यो होइन, 12-13 डिग्री सेल्सियस, 14, 15, 16सम्म पुगेको छ। दिउँसो घाममा हिँड्दा नै अलिअलि शरीर तात्न लागिसकेको छ होइन। रोमानियामा चाहिँ अब बिस्तारै बिस्तारै गर्मीको महसुस हुँदैछ है रोमानियामा। अनि आज पनि टक्क म टक्क तपाईँहरूको लागि भनेर पार्कमा बसेर एउटा नयाँ इन्फर्मेसन लिएर आएको छु रोमानियाको बारेमा। धेरैजनाले मलाई कमेन्टमा गर्नुहुन्छ कि दिल्ली एम्बेसी जाँदाखेरि चाहिँ के कस्तो तरिकाले दिँदा चाहिँ पास भइन्छ होइन, के के रुल्सहरू फलो गर्नुपर्छ। यो भिडियोमा म तपाईँहरूलाई टक्क भनिदिन्छु। क्वेसन एन्सरहरू कति तपाईँहरूलाई कति जाने पुग्छ, त्यहाँ धेरै क्वेसनहरू एन्सरहरू हुन्छ भिसा रेसियो सहित। म तपाईँहरूलाई दिल्ली एम्बेसी गइसकेपछि त्यहाँको रुल्सहरू, त्यहाँ के गर्दाखेरि तपाईँको चाहिँ भिसा लाग्ने चान्स धेरै हुन्छ होइन, त्यो बारेमा सबै डिटेलमा भनिदिन्छु। कृपया पुरा भिडियो हेर्नु होला, किनभने चाहिँ आधा मात्रै भिडियो हेर्नु भने तपाईँहरूलाई आफूलाई नै गाह्रो, धेरै कुराहरू छुट्न सक्छ होइन। अब मेन अब एक वर्षसम्म होइन त्यत्रो भिसा एप्लाई गरेर लास्टमा गएर एम्बेसीमा गएर फालिनु पऱ्यो भने तपाईँहरूलाई नै एकदम भनौँ न एकदम नराम्रो कुरा हो, त्यो नराम्रो लाग्छ होइन। त्यही भएर चाहिँ कृपया भिडियोहरू चाहिँ तपाईँहरूले चाहिँ स्किप नगरिकन हेर्नु होला होइन। म तपाईँहरूलाई चाहिँ ज्ञान दिन्छु, म अब तपाईँलाई पासै त हुन्छ भन्ने गराउन त सक्दिनँ नि त। म यस्तो तरिकाले दिनुभयो भने चाहिँ तपाईँको चाहिँ केही न केही तपाईँले चाहिँ आफूले जानेर जानुभयो भने चाहिँ ती कुराहरू त्यहाँ गएर केही तपाईँलाई सहज चाहिँ हुन्छ है। त्यही भएर चाहिँ पुरा भिडियो हेर्नु होला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने पनि च्यानललाई चाहिँ सब्सक्राइब गर्न नभुल्नु होला, ताकि रोमानियाको नयाँ नयाँ अपडेटहरू म तपाईँलाई यही भ्लगबाट तपाईँहरूलाई चाहिँ प्रस्थान भनौँ न अब तपाईँहरूलाई म हाल्नेछु होइन। ल ठिक छ, let's start the video. अब तपाईँहरू चाहिँ अब जो कोही पनि नेपालबाट होइन अब इन्डियाको लागि दिल्ली एम्बेसी, नेपालमा एम्बेसी छैन आउने भन्ने कुरा मात्रै हो, तर चाहिँ अहिलेसम्म पनि एम्बेसी आएको छैन नेपालमा। कसै कसैको पहिला पहिला ए इन्टरभ्यू दिनु पर्दैन भन्थ्यो होइन, पहिला धेरै पहिला त इन्टरभ्यू दिन जान पर्थेन, तर चाहिँ एक डेढ वर्ष लगभग 2 वर्ष भयो अहिले इन्टरभ्यू दिने आएको चलन होइन। त्यसपछि चाहिँ अहिले चाहिँ भिसा तपाईँहरूले रोमानियाबाट पाउने भनेको कम्पनीले दिने भनेको तपाईँलाई अफर लेटर र वर्क पर्मिट मात्रै हो होइन। त्यो दिएपछि चाहिँ तपाईँहरू चाहिँ भिसा स्ट्याम्प यहाँबाट भिसा पठाउन मिल्दैन दाजु भनेर भन्नुहुन्छ, भिसा पठाउन यहाँबाट मिल्दैन है। तपाईँहरू चाहिँ जति पनि एप्लाई गर्नुहुन्छ रोमानियाको एम्बेसी तपाईँ प्रवेश हुनैपर्छ। एम्बेसी तपाईँहरू गएर अहिलेको हालमा है, पहिला धेरै वर्ष 2-3 वर्ष पहिला 2.5 वर्ष पहिला पर्थेन, त्यसपछि आएको नियम हो यो। त्यही भएर चाहिँ तपाईँहरू चाहिँ डकुमेन्टहरू सबै कलेक्सन गरेर तपाईँ दिल्ली एम्बेसी गएर त्यहाँ इन्टरभ्यू दिएर पास भएपछि बल्ल तपाईँहरूको भिसा लाग्छ। अब त्यहाँ जाँदै हुनुहुन्छ भने चाहिँ तपाईँहरू चाहिँ केही कुराहरू चाहिँ तपाईँले बुझ्न जरुरी छ। यदि जो कोही पनि जाँदै हुनुहुन्छ तपाईँहरूले चाहिँ केही कुराहरू चेन्ज गर्नुपर्ने हुन्छ। जस्तै अब तपाईँहरूको चाहिँ एकदम तपाईँको इन्टरभ्यू भोलि छ भने चाहिँ तपाईँहरूले चाहिँ होइन एकदम अब भनौँ न अब तपाईँको यति अफर लेटर आइसकेपछि होइन वर्क पर्मिट आइसक्यो, तपाईँलाई मेन पावरले पनि क्वेसनहरू सेन्ड गरिदिन्छ। तपाईँहरूलाई चाहिँ कुन कुन यस्तो खालको क्वेसन सोध्न सक्छ है एमबिसीमा भनेर तपाईँहरूलाई चाहिँ क्वेसनहरू सेन्ड गरिदिन्छ। ती क्वेसनहरू तपाईँहरूले एकदम रट्टा नगर्नु होला, किनभने चाहिँ अब त्यही क्वेसन सोध्छ भनेर त्यही क्वेसनै आउने होइन होइन। तर चाहिँ त्यस्तो खालको क्वेसनहरू तपाईँलाई त्यो डकुमेन्ट कम भएको क्वेसनहरू सोध्न सक्छ, झुक्काएर कुनै कुनै कुराहरू झुक्काएर सोध्छ, एकदम एकदम घुमाएर सोध्छ। त्यही भएर चाहिँ तपाईँहरू चाहिँ डकुमेन्टमा जे पनि छ आफ्नो कम्पनीको नामदेखि तपाईँको होइन कम्पनीको नाम, आफ्नो अब म्यारिड हो, अब म्यारिड र अनम्यारिडको चाहिँ भिसा लाग्ने नलाग्ने हुँदैन। तपाईँहरू चाहिँ जे छ डकुमेन्टमा त्यो चाहिँ भन्न सक्नुहुन्छ है। तपाईँले ढाँटेर यदि झुट पक्रियो भने चाहिँ तपाईँहरूले चाहिँ एम्बेसीमा पहिलो कुरा तपाईँले ध्यान दिनुपर्ने कुरा भनेको मेन भनेको तपाईँहरूले चाहिँ झुट बोल्दै नबोल्नुहोस्। यति झुट पक्रियो भने 100% तपाईँको भिसा लाग्दैन। त्यही भएर चाहिँ झुट सकेसम्म नबोल्नुहोस्। यदि तपाईँ म्यारिड हुनुहुन्छ भने म्यारिड भन्नुहोस्, अनम्यारिड हो भने अनम्यारिड भन्नुहोस्, राम्रोसँग इन्टरभ्यू दिनुहोस्। तपाईँहरूलाई चाहिँ फेल भनेको तपाईँको 95% तपाईँ फेल हुनुहुन्न। त्यहाँ अब एम्बेसडरको उमा पनि भर पर्छ, तपाईँलाई भिसा दिन्छ, त्यस्तो पुरैलाई फेल गराउँदैन तिनीहरूले, पास गराउँछ। तर चाहिँ झुट चाहिँ नबोल्नुहोस् एउटा कुरो। अनि अर्को कुरो चाहिँ एम्बेसीमा यदि ड्रिङ्क गर्ने बानी छ भने ड्रिङ्क गरेर छिर्दै नछिर्नुहोस्। यदि तपाईँलाई ड्रिङ्क गरेको थाहा पायो भने तपाईँलाई इन्टरभ्यू नै क्यान्सल गरिदिन्छ। तपाईँलाई गेटबाटै तपाईँले एम्बेसीभित्र मोबाइल पनि केही लान पाउनुहुन्न। तपाईँले मोबाइलहरू सबै बाहिर खोलेर आफ्नो मान्छे छ भने त्यसलाई दिन सक्नुहुन्छ। एम्बेसीमा चाहिँ सबै तपाईँको मोबाइलहरू होइन, अब यस्तो घडी त पाउँछ होइन, मोबाइलहरू यस्तो केही अब चेकिङ गर्छ, सबै चेकिङ गर्छ यताउति, त्यो स्क्यानले चेकिङ गर्छ। मोबाइलहरू यस्तो कुनै पनि भनौँ डिस्टर्ब हुने खालको केही सामानहरू चाहिँ तपाईँहरूले लान पाउनुहुन्न एम्बेसीमा। अनि तपाईँहरूको चाहिँ टक्क अब ड्रिङ्क गर्ने बानी छ भने ड्रिङ्क पनि नगर्नु होला। टक्क आफूले टक्क फर्मल कपडाहरू लाएर टक्क होइन, धेरै झ्याप्ले झुम्ले भएर नै होइन, बरु बाहिर आएपछि झ्याप्ले झुम्ले भएर हिँड्ने पनि चल्छ। त्यहाँ चाहिँ एकदम सिम्पल टाइपको होइन, टक्क काम गर्ला जस्तो टाइपको टक्क कपाल सपाल मिलाएर, दारी सारी छ भने नि, यतिको दारी छ भने नि अझ मिलाएर चट्ट ह्यान्डसम भएर, किनभने चाहिँ यहाँको मान्छेले प्रायः दारी पाल्दैन नि त, चिल्लो हुन्छ नि त गाला, अनि त्यस्तो देखिनु परेन, रोमानियन जस्तो देख्नु परेन। अनि सक्नुहुन्छ भने तपाईँहरू यति एम्बेसीभित्र प्रवेश गरिसकेपछि तपाईँहरूले अर्को ध्यान दिनुपर्ने कुरा भनेको हो हल्ला, साथीसँग यता बोल्ने यता बोल्ने, चर्को चर्को बोल्ने, त्यस्तो नगर्नु होला। तपाईँलाई सेकेन्डमा निकालिदिन्छ उसले। यदि क्यामेरा हुन्छ तपाईँको, जहाँ चाहिँ क्यामेरा हुन्छ एम्बेसीमा होइन, हल्ला गर्ने यताउति गऱ्यो भने सिधै वार्निङ दिन्छ तिनीहरूले। अस्ति नै हाम्रो पालामा नि केटाहरू ए क्वेसन सोध्ने, एउटाले एउटाले भन्ने यताउति गरिरहेको थियो, तिमीहरूलाई सबैलाई निकालिदिन्छु म भनिरहेको थियो कि। त्यही भएर चाहिँ त्यस्तो गल्ती काम नगर्नु, यताउति बोल्ने काम नगर्नु, बरु पछि बाहिर आएर उफ्रेर केही गर्दैन। अनि तपाईँले चाहिँ अब हल्लै गर्नुहुन्न, ड्रिङ्क गर्न चाहिँ हुँदै भएन तपाईँले। अनि मेन भनेको क्वेसन, तपाईँले क्वेसनहरू यति पढेर जानुभयो भने तपाईँलाई सोध्ने भनेको मेन भनेको आफ्नो नाम सोध्छ, सुरुमा नाम सोध्छ, नआत्तिनु होला। अनि त्यसपछि चाहिँ तपाईँ म्यारिड हो कि अनम्यारिड हो, कम्पनीको नाम के हो, त कुन सिटीमा जाँदैछस् होइन, अनि रोमानिया गइसकेपछि तैँले त्यहाँबाट अरू कन्ट्री जान्छस् कि जाँदैनस् होइन, अनि रोमानियामा तेरो स्यालेरी कति छ, कति घन्टा ड्युटी गर्छस्, यस्तै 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 नर्मल नर्मल कुरा हो। कसैलाई 4-5वटा क्वेसन सोध्छ छोडिदिन्छ, कसैलाई 8-10वटा सोध्ला, धेरै सोध्यो 12-15वटा पनि सोध्छ, नर्मल नर्मल तरिकाको। तपाईँले चाहिँ आफूले प्रिपेयर गरेर जानुभयो भने चाहिँ एकदम ठिक हुन्छ। अनि अर्को कुरा चाहिँ भिसा एकदम राम्रो छ, भिसा एकदम राम्रो छ, भिसा रेसियो एकदम राम्रो छ। तपाईँको भिसा रेसियो भनेको एकदम हाई छ, तपाईँको क्यान्सल हुने चान्सहरूको धेरै कम छ। तर तपाईँले चाहिँ राम्रो तरिकाले इन्टरभ्यू दिनुभयो भने नर्मल तरिकाले दिए नि हुन्छ, खासै इङ्ग्लिस चाहिँदैन, इङ्ग्लिस भन्ने मात्रै हो त्यहाँ। त्यसले डकुमेन्ट चेक गर्ने बेरसम्म तपाईँहरूलाई फेस टु फेस इन्टरभ्यू भनेको सिधै फेसमा हेरेर लिँदैन, डकुमेन्ट चेक गर्ने बेरसम्म तपाईँलाई त्यो राइट इन्टु लगाएको हुन्छ। अनि सेलेक्सन र तपाईँहरूले स्ट्याम्प हानेको हुन्छ। तपाईँले लास्टमा एकचोटि के गौर गर्नुहोस् भने होइन, हेर्नुहोस् भने तपाईँको इन्टरभ्यू दिएर सकेपछि ड्याममा स्ट्याम्प हान्छ होइन। त्यो चाहिँ अब रिजेक्ट र भिसा लगाएको एप्रुभलको र उसको हो। त्यसपछि त्यसको केही क्षणपछि बल्ल गएर उता गएर एप्रुभ भएको चाहिँ भिसा लाग्छ, रिजेक्ट गरिदिएको चाहिँ रिजेक्ट हुन्छ। उतिखेरै थाहा हुन्छ, इन्टरभ्यूमै हो तपाईँको भिसा लाग्ने र नलाग्ने भन्ने है। इन्टरभ्यू दिने बित्तिकै तपाईँलाई त्यो मान्छे मन पऱ्यो भने, तपाईँलाई मन पऱ्यो भने त्यसले एप्रुभ हानिदिन्छ। यदि तपाईँलाई चाहिँ अब रिजेक्टको हानिदिन्छ है। यदि तपाईँलाई मन परेन, तपाईँको बिहेभियर मन परेन, तपाईँको बोलीचाली मन परेन, तपाईँ अन्त भाग्नुहुन्छ जस्तो मान्यो, त्यस्तो त्यस्तो कुरा भयो भने चाहिँ ढुक्क रिजेक्ट हान्छ। उतिखेर स्ट्याम्प हाने हुन्छ दुइटा, एउटा सिलेक्सनको हान्छ, एउटा रिजेक्टको हान्छ होइन। तपाईँहरू चाहिँ त्यही भएर चाहिँ एकदम सिम्पल तरिकाले यताउति नहच्काइकन टिक्क मधुरो स्वरमा, धेरै चर्को पनि बोल्न जरुरी छैन। जे क्वेसन सोधेछ त्यसको मात्रै, धेरै लामो लामो नभनिकन त्यसले अब जस्तै एक शब्द दुई शब्दमा तपाईँहरूले एन्सर सकिने तरिकाले दिनु होला होइन। भिसा ढुक्क लाग्छ। अनि त्यसपछि चाहिँ तपाईँहरूको चाहिँ अब इन्टरभ्यू दिन जाँदै हुँदैन, एकचोटि चाहिँ आफ्नो डकुमेन्टहरू पनि एकदम एकचोटि चेक गराउन जरुरी हुन्छ। तपाईँहरूको पासपोर्ट ठिक छ कि छैन, कतै च्यातिएको त छ कि छैन, कोरिएको छ कि छैन, आफ्नो डकुमेन्टहरू भयो, अब पुरै वर्क पर्मिटहरू, अफर लेटरहरू सबै एकचोटि चाहिँ राम्रोसँग नेपालमा नछोडिने तरिकाले टक्क सबै नहराउने तरिकाले टक्क हेर्न जरुरी छ। किनभने तपाईँले यतालाई डकुमेन्ट अलरेडी उहाँलाई लगेर चेक गराउनुपर्छ होइन, त्यो डकुमेन्ट उसलाई दिनुपर्छ, त्यसले चेक गर्छ हो कि होइन भनेर होइन। त्यही भएर चाहिँ आफ्नो डकुमेन्ट पनि एकदम सुरक्षित तरिकाले लानु होला। भिसा रेसियो राम्रो छ, तपाईँहरू कुनै पनि आत्तिनु पर्दैन, आत्तिएर यताउति केही गर्नु पर्दैन, भिसा लाग्छ। आफूले आफूलाई प्रिपेयर गर्नुहोस् होइन, राम्रो तरिकाले पोजिटिभ थिङ्सहरू मात्रै मनमा राख्नुहोस्। भिसा क्यान्सल हुन्छ कि भनेर एकदम डराएर नदिनुहोस् होइन, तपाईँको भिसा ढुक्क लाग्छ। जो यहाँ रोमानिया आउने मान्छेहरू प्रायः त्यति राम्रो इङ्ग्लिस बोल्न जानेको कोही पनि हुँदैन है। अलिअलि आफ्नो बारेमा होइन सेल्फ इन्ट्रोडक्सन दिन बाहेक फर्र इङ्ग्लिस बोल्न जान्दै जान्दैन त कुनै पनि, चाहे मै हुँ चाहे जोसुकै होस् होइन। इन्टरभ्यूमा त्यस्तो हार्ड हुने भए एकदम इङ्ग्लिस प्रोफेसनल दिनुपर्ने भए यहाँ रोमानिया भनेको धेरैजना आए, भनौँ न 100-200 जना 400-500 जना अब पढेर इङ्ग्लिस पढेर पनि आउनुपर्ने बाध्यता हुन्थ्यो। त्यस्तो इङ्ग्लिसको लागि इन्टरभ्यूमा चाहिँ इङ्ग्लिस नै जान्नुपर्छ भन्ने छैन। नर्मल तरिकाले तपाईँले इन्टरभ्यू दिन सक्नुभयो भने चाहिँ ढुक्क भिसा लाग्छ। र सक्नुहुन्छ भने अझै त्यसलाई स्वागत गर्ने बेलामा, त्यहाँ एम्बेसीमा जाने बेला, इन्टरभ्यू दिने बेला सक्नुहुन्छ भने यहाँको एक दुई सौवटा शब्द तपाईँले यहाँ नमस्ते भने जस्तै नेपालको नमस्ते भनेको यहाँको सालुट बुना जिवा यस्तो तरिकाले तपाईँले भन्दै जानुभयो भने यस्तो एक दुईवटा शब्दहरू यहाँको तपाईँले सिक्नुभयो भने त तपाईँहरू झन् राम्रो हुन्छ यसै। किनभने चाहिँ यो उसलाई पनि लाग्छ नि त यो रोमानिया जाँदै रहेछ, यसले भाषाहरू केही सिक्न खोज्दै रहेछ भन्ने, अझ त्यसमा अझै प्लस पोइन्ट मिल्छ क्या। त्यही भएर चाहिँ तपाईँहरू यति जाँदै हुनुहुन्छ भने चाहिँ दुई चारवटा शब्द चाहिँ रोमानियाको चाहिँ एकदम घोकेर जानु होला, भिसा ढुक्क लाग्छ। सबैलाई अल the best, सबैजना टेक केयर। मैले भनिदिइसकेँ तपाईँहरूलाई के के कुराहरू चाहिँ एम्बेसीमा गएर तपाईँहरूले चाहिँ गर्नुपर्छ भनेर होइन। त्यति गर्नु भने तपाईँलाई भिसा राख्नबाट कसैले रोक्न सक्दैन। बी पोजिटिभ थिङ। सबैजना रोमानिया आउनुहोस्, राम्रोसँग कमाउनुहोस् सबैजना। टेक केयर, बाई सबैजना। म पनि अब ड्युटी जानुपर्छ। सी you next vlog. त्यतिसम्मको लागि जय श्रीराम, जय नेपाल, बाई सबैजना, टेक केयर है।